समादरणीय भक्तवृन्द महानुभावहरू, फेसबुक अनलाइन मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका भगवत प्रेमी महानुभावहरूको कानमा भगवतीका गुणानुवादहरू पुगुन् भन्ने उद्देश्यले अनलाइन मार्फत सदाका झैँ श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर आज पनि उपस्थित भएका छौँ। हामीलाई विश्वास छ सम्पूर्ण भक्तवृन्द महानुभावहरू जहाँ जहाँ हुनुहुन्छ सबैले श्री स्वस्थानी परमेश्वरीको लीलालाई श्रवण गर्नुभएको छ होला। सधैँभरि यस्तै माया ममता र भगवानप्रति भक्ति लगाएर श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नुहोला। आउनुहोस्, हिजोका दिनमा भगवान शिवजीको विवाहको बारेमा भगवान शिवजीद्वारा सतीदेवीको परीक्षा लिइयो, कैलाश पर्वतको दर्शन गराइयो, यावत कुराहरू श्रवण गरिसकेका छौँ। आजको दिन फेरि भगवान शिवजीका अन्य लीलाहरूमा प्रवेश गर्दैछौँ। कथामा प्रवेश गर्नुभन्दा पहिले भगवतीको स्तुति बिन्ती गरौँ अनि विषयवस्तुतिर प्रवेश गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रोताहरू पुष्पाञ्जली उनी भगवतीको चरण कमलमा अर्पण गरौँ। भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरिसकेपछि सम्पूर्ण महानुभावहरू मनलाई एकाग्र बनाएर उनै मनको इच्छा परिपूर्ति गर्नेवाली भगवती श्री स्वस्थानीको व्रत कथातिर प्रवेश गरौँ। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन। स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईँका अमृत रूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएको छैन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो, यो सुन्न इच्छा भयो।
आज्ञा गर्नुहोस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवान हिरण्याक्ष हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यको राज्यको सिंहासनमा मय नाम गरिएको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई तै देवताले त्यसै भुसुन भनेर मार्नेछन्। यस्तो मनमा पीर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुस माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्यामा लागे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही पनि रहेनन्। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिन भन्नुभयो, हे दैत्यराजहरू हो, तिमीहरूको तपस्याले म खुसी भएको छु। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ। फेरि हामी पराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो तीनवटा सुन्दर पुर बनाउने छौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवध्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानवहरू हो, अमर त म पनि छैन, त्यसो हुँदा यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती तीनवटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एक पटक ती तिनै सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएको बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोकतिर पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको तीन पुर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीन टुकुरा जस्तै देखिन्थे। सहरका झ्याल ढोका बारदलीहरूमा मणिमाणक्य हिरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदय जस्तो भान पर्दथ्यो। चोकमा मुगा मरकत सङ्गमर घोटेर बिछ्याएको हुनाले त्यसमा हिँड्दा हिँडेको रूपमा ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणक्य जडेका रङ्ग बिरङ्गे झाड फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदय जस्तै भानु पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्क लाग्दाखेरि अति सुन्दर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर त्यहाँका बगैँचाहरूमा 6 ऋतुमा फुल्ने फुलहरू फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल डाँफे इत्यादि पंक्षीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फुलमा भ्रमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तीन पुर इन्द्रको कानन वनभन्दा पनि अति रमणीय थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजमालिनी कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बराबर त्यहाँ डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती तीन पुरमा फलामको तारकाक्ष, चाँदीको विद्युत भ्रमको सुनको दैत्यराज भएको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरू लिई सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजेय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फलफूल लता वृक्ष उखालेर ल्याए। उनका स्त्री पुरुषहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूलाई चाहिँ इन्द्रका पुरमा उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा प्राप्त गर्दथे। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुरासुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रुन कराउन लागे। यस्तो सुनेर हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यहरूलाई अवश्य मारिदिएछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवी देवताहरू लिएर ब्रह्माजी कैलाश पर्वतमा पाल्नुभयो। महादेवलाई प्रणाम गरेर स्तुति बिन्ती गर्न लाग्नुभयो। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाउने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्दमा रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रथम गण साथ लिएर मसानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भरता, भक्तजनहरूको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्न लाग्नुभयो, देवता हो, तिमीहरूको स्तुति देखेर म अत्यन्त प्रसन्न भएको छु। जे इच्छा छ माग, मैले नदिने कुरा केही पनि छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर प्रभु, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे, धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवताहरू हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्ररूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिवशङ्कर प्रभु, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यही जोडिएको बेलामा एक बाणले ती तीनवटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ।
हे प्रभु, हामी त्यो काम गर्न असमर्थ छौँ। हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार गरिबक्सियोस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, यस्तो अभेद त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भएर विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य 27 नक्षत्र पनि पाङ्ग्रोको अवयव भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्तचललाई गराए। संवत्सर रथको वेग, 4 समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरे चमर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम, 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत दायाँ बायाँ राखिए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको तादो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गर्नुभयो। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, रीति, तुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्नको लागि रथमा अघि पछि शङ्ख, मेरी, मृदङ्ग, गोमुखी बजाउँदै महादेवका उप पुष्पवर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू खिची सहन नसक्ने हुनुभयो। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधी नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युत माली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अभेद्य छ। तर राजनीतिका सामु दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्दछ। मेरो विचारमा भगुवा निर्मल देवताहरूले हामी यस्ता अजेय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भनेदेखि त्यस्तालाई दण्ड दिनै पर्छ, यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युत माली भन्दछ, हे राजन, तारकाक्षले भनेको कुरा ठिकै हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग, मर्त्य, पातल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नुपर्नेछ। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरूभन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रुका हुनाले मिलाप गर्नु नै उचित हुन्छ। हामीहरूले लडाईँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवको शरण परौँ। महादेवसित मूढ भएर लडाईँ गर्न गऱ्यौँ भने अवश्य क्षयमा प्राप्त हुनेछौँ, किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाईँ गर्न अघि सर्नु मृत्युलाई निम्त्याउनु जस्तै हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको कुरा बहुत ठिक हो, तर तिमीले आफ्नो तपस्याको फलभोग गरिसक्यौ, अब तिम्रो पुण्य सकियो। शूरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिल्यै प्रसन्न हुँदैनन्। यत्रो यश आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो? हे महादेवका हालबाट मारियौ भने उनका प्रमुख गण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नु पर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छाड्दैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछ, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ, लडाईँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युत मालीले पनि समर्थन गर्यो। मय भन्दछन्, ठिक हो, नारदजीले भनेको कुरा, लड, वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाले उस्तै उल्टो बुद्धि रहनेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यस्ता लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शास्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जन गर्दै गर्जना गर्न लागे। दानव दैत्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा, यस्तो कुरा परस्पर गर्न लागे। भय र शोक त्याग गरी रिसलाई अँगाली अनेक अस्त्र शस्त्र लिई युद्ध गर्ने निश्चय गरी जस्तै पुतली बत्तीका समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाइरहिरहेका थिए। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव दैत्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार हातमा लिएर डरलाग्दो मुख बनाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न लाग्नुभयो। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सक्दैनन्। तब श्रृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रिटीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बेध्यो। फेरि 63 र 10 बाण थपी मर्म मर्ममा पाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोठी जसरी मत्त हात्तीले कमलको फूल तलाउबाट सुँडले बेरेर उखेली फ्याँक्दछ, त्यस्तै विद्युत प्रभको शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानसरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फूल झैँ देखिन लाग्यो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमिनामा र बलनामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी, घोडा नासेर विरति गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। तहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्किएर शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेव गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई थर्काई छिन्न भिन्न गरी मार्न लागे झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गेण छैन, उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। तब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारका नामा दैत्य पूर्वबाट निस्केर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाख्य दैत्य पनि केही गिरिलाकी जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुठीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युलोक प्राप्त गर्यो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर भएका भवनमा लगेका सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मारेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अस्ति मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बार बार बचाउनेछ। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत सुसी लिएर असल हुने थियो। ब्रह्माको वचन मानेर बाण प्रहार गरी शिवले अमृतलाई शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवदेवेश, अब यो शर लिनुहोस्। मैले यी त्रिपुरवासी दैत्यहरूसित लडाईँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडै छाड्नुहोस् अनि यो त्रिपुर नाश होला। अब चाँडै नै यी तीनवटा पुर एक आधा निमेषसम्म जोडिएर फेरि तुरुन्त छुट्टिनेछन्। जोडिएकै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी हौन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धुनमा चढाई तल माथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्नि सोमस्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डढाउन थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी हराउनुभयो। नन्दीश भक्त मम विश्वकर्मा दहेत्पुरं तस्य यथा स भन्ने तथा नलस्तं न दयत यमश्च शीघ्रं समागच्छ निवारयित्वा। हे नन्दीश, चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मा मयलाई नडढाउनु, त्यसको पुरलाई मात्र डढाउनु। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यसबेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित बिदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी त्यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानी सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सुवर्ण विस्तार शिवजीमा बिन्ती चढाउँदा भए। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन् र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्तन भएका, मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरैभित्र दगुर्न लागेको देखिन। पर्वतमा रहेका किन्नर किन्नरी झैँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हानी मर्न लागेको पनि देखियो। रत्यावसाने पतिखेदितानां प्रियैरिवासा समभिगन्तु कामा सर्वे ततो दैत्य वृषा सभार्या प्रदह्यमानास्त्रिपुरो भवेयो। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रका जलजन्तुको आहार भए, कोही आधा पिल्सी प्राणी भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति बिन्ती गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरी बक्सनुभएको त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवताहरू हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा, विष्णु, इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदह वर्णन नाम पञ्चमोत्सर्ग। नारायण हरि हरि। कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्णः। काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।